कस्तो? हेलो, गुड मर्निङ ए मेरो फेसबुकको सबै मित्रहरू साथीभाइहरूलाई। आज चाहिँ म बनाउन जाँदैछु चिकन मोमो। त्यसका बाजे रड्डी रमाइलो हुने टेस्टी हुन्छ। अब गाजर रेडी भयो। अब अर्को इन्ग्रिडियन्ट चिकन मोमोको लागि बिन्स, यसलाई चाहिँ मसिनो काटेर फ्राई गर्नुपर्छ तेलमा। बिन्स रेडी भयो। अब यता पत्ताकोपी कम्ती, अन्त यो दुईटालाई फ्राई गर्नुपर्छ हल्का। अब आयो अदुवा, अब आयो प्याज, प्याज पनि रेडी। प्याज, गाजर, अदुवा, पत्ताकोपी, बिन्स रेडी भयो। अब यसमा जान्छ बटर। यो आयो चिकनको किमा, यो चाहिँ मासु दोकानदेखि नै बनाएर ल्याएको किमा। अब यसमा आयो बटर। यता मोमोको लागि डो रेडी हुँदैछ। हाम्रो सेफले मजाले बनाउँछ नि त, किन भन्दा चाहिँ अब रोटी खाने मान्छे हो कि मैदा कसरी बेल्नुपर्छ उसलाई चाहिँ रड्डी पाराले याद छ क्या। अब त्यो हुचिङ लगाएन भने त मिठो हुँदैन होला, कम्ती बेसी चाहिँ हाल्नु हुँदैन, ठिकैको। कोही कोही बेला त केही हुँदैन, तर डेली खानु भएन। और ये जो मोमो को बदनाम करने वाले जो यूट्यूबर है और फेसबुक का जो बड़े बड़े पेज वाले हैं, तुम लोग भी देख लो क्या क्या डाल के बनाया है। तुम लोग मोमो को बदनाम करते हो, मत खाओ, मर जाओगे, बीमार पड़ जाओगे। देख लो, अच्छा तरह से देख लो। अब यसलाई मिक्स गर्नुपर्छ मजाले, त्यसका बाद चाहिँ कम त मजा आउँछ। लास्टमा नमक। हुन त स्पुनले मिक्स गर्दा पनि हुन्थ्यो, स्पुनले चाहिँ अलिक राम्रो मिक्स हुँदैन भनेर हातले नै मिक्स दिएको नि त। यो आयो मक्टु, यसमा आयो पानी। बनाउनु रेडी। त्यो पनि रड्डी दामी बनाउने मान्छे हो। एक साल बाद बनाउँदा अब कस्तो चाहिँ हुन्छ अब हेरौँ। अर्को बनाउनु भयो, खाइसकेछ नि, बिर्सेछ नि त। को लागि यो सुक्खा खोर्सानी प्लस अन्त यो फ्रेस डल्ले, यसको अचार चाहिँ मोमोको लागि एकदम बेस्ट दामी हुन्छ। ड्राई चिल्ली र डल्ले चिल्ली रेडी भयो। अब फेरि यो चाहिँ जाँदैछ बस्तीको चेरी टमाटर। तिलको बनाउँदा पनि हुन्छ, बदामको बनाउँदा पनि हुन्छ, पनिरको बनाउँदा पनि हुन्छ, तर म चाहिँ मिक्स गरेर आफ्नै हिसाबले बनाउँदैछु। टेस्ट अनुसार सल्ट, यो अचारको लागि अब खोर्सानी टमाटर अचार भयो रेडी। रड्डी दामी भइदिएछ मोमो त। अन्त जस्तो आफ्नो थोप्रा त्यस्तै खाले बनाइरहेको छु। अन्त यस्तो मोमो बनाएर कसरी चाहिँ जिन्दगी चल्छ हौ? थैट, हरेस लाग्दो। मान्छेले कति चाहिँ मजाक उडाउँछ होला यस्तो मोमो देख्दा चाहिँ। मोमो भयो रेडी। लु साथीभाइहरू, मोमो चाहिँ रेडी भयो, तर त्यस्तो खास छैन, त्यस्तो बनाउनु जान्ने पनि होइन हो। हाँस्नु चाहिँ नहाँस्नु होला। कस्तो यता फेरि सुप पनि रेडी भयो। अब यसलाई दोक्च्याउनु पर्छ, त्यसका बाजे कम्ता मजा आउँछ।
हेर्दा राम्रो नभए पनि टेस्टी चाहिँ टेस्टी भएछ।